तपाईँले रुनु पर्दैन, तपाईँले आँसु खसाल्नु पर्दैन। अब तपाईँको साथमा ऋषि धमला छ। मैदानमा आयो पीडितलाई न्याय दिनको लागि। पीडितलाई, किनभने ऋषि धमला अब पीडितको मान्छे हो, पीडितको, भुइँ मान्छेको मान्छे हो, गरिबको, निमुखाको मान्छे हो ऋषि धमला।
निशान मैनालीलाई नेपाल ल्याउन तपाईँको कस्तो पहल रहन्छ?
त्यसको लागि पनि नेपाल सरकारलाई भनेर भए पनि पहल गर्छु। आजैबाट सुरु गर्छु।
अहिले फोन गरिहाल्नु। अहिले फोन गरिहाल्नुहोस् यही बेलामा। फोन गर्नुहोस्।
सरकारका निकायमा गर्नुहोस् न।
यो गरौँ न।
यता बसेको धेरै भयो, थुप्रै भयो।
धेरै भयो। खै कन्ट्याक्ट कोसँग छ, गरिदिनु पर्यो।
हान्छु। म पहल गर्छु। सबै कुरा छैन। ल, मलाई यो दिनुहोस्।
अब तपाईँ नरुनुहोस्, ऋषि धमला तपाईँको माथि आउनु भएको छ। के भन्नुहुन्छ?
म गर्छु, म गर्छु। उहाँलाई म न्याय दिलाएर छाड्छु। मैले मधेसको जनताको पक्षमा धेरै बोलेको मान्छे हो।
कसैले वास्ता गरेको छैन।
म गर्छु।
न नरेन्द्र शाहले गर्यो, न मेयरले गर्यो, कसैले हेरेको छैन उहाँलाई। मेरो जिल्लावासी हो।
म गर्छु।
सर्लाहीको।
तपाईँ रुनु पर्दैन। भोलि आउँछु म, आजैबाट पहल गर्छु। त्यो मैनालीलाई नेपाल झिकाएर तपाईँलाई न्याय दिन्छु।
हो, त्यति गरिदिनु पर्यो।
मेरो घोषणा हो। हजुर, मैनालीलाई नेपाल झिकाएर तपाईँलाई न्याय दिन्छु ल।
को मैनाली हो क्या? मैनाली।
मैनालीलाई नेपाल झिकाएर न्याय तपाईँ।